नमस्कार, अन्यङहासेयो साथीहरू। नयाँ यो इपिएस टपिक बुक परिमार्जन भएको छ। आज अब हामी यो भिडियोबाट यही नयाँ च्याप्टरलाई चाहिँ सुरु गर्छौँ है। आज हामी च्याप्टर 1 को कुराहरूलाई पढ्नेछौँ। एकमा यस्तो छ, भिडियो धेरै लामो हुन्छ र हुने भएकोले सायद एउटा च्याप्टर अहिले चाहिँ केही च्याप्टरहरूमा चाहिँ हामी दुईवटा भागमा सकाउनेछौँ र त्यसपछि माथि माथि जाँदै गर्दा अलिक बढी कुरा आउने बेलामा हामी 3 भाग लगाएर पढ्नेछौँ क्वेसनसहित है त। अब म तपाईँलाई इपिएस टपिकको यो हाम्रो जो बुक छ तपाईँको च्याप्टर 1बाट क्रमशः एउटै कुरा नछोडिकन क्रमशः भिडियोहरू बनाउँदै जानेछु। मेरो युट्युब च्यानलमा तपाईँ जोइन भएर सब्सक्राइब गर्नुहोला अथवा भिडियोहरू साथीहरूले पनि सेयर गर्नुहोला है। आज हामी छागी सोगे पढ्नेछौँ। छागी सोगेको तपाईँको छङ्गो मुनुवा बाहेकका दुईवटा ग्रामर, दुईवटा अहुई र दुईवटा डायलग पढ्नेछौँ। र साथै हामीले चाहिँ ग्रामरहरूलाई म तपाईँलाई यहाँ पिडिएफ मार्फत पनि तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु हाम्रो ग्रामर 1 र 2 लाई है। सबै च्याप्टरको यसरी क्रमशः च्याप्टर 1बाट हामी सबै कुरा पढ्नेछौँ है। तपाईँ जो हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सबैको टिप्स एन्ड ट्रिक्स भन्ने, र तपाईँ चाहिँ टिकटकमा पनि जोइन हुन चाहनुहुन्छ भने यहाँ चाहिँ मिनिङ ट्रिकहरू राखिरहेको छु, मिनिङको कम्पेयर मिनिङ टिप्सहरू दिएको छु। कोरियन ल्याङ्ग्वेज 3 वटा 99 थिच्नुहोस् युट्युबमा, के अरे सरी टिकटकमा गएर यो आइडीबाट तपाईँले मेरो चाहिँ टिकटक भेटाउनु हुनेछ। र Facebook page new EPS topic book भनेर सर्च गर्नुहोस्। त्यहाँ चाहिँ तपाईँहरूलाई यदि पिडिएफ यो कोरियन भाषा अहिलेको जुन न्यू बुक छ त्यसको तपाईँलाई ऊ चाहियो भने तपाईँलाई त्यहाँबाट उपलब्ध गराउनेछु म पिडिएफ है त। अब यो ग्रामरहरूलाई मैले यसरी एकदमै सजिलो तपाईँलाई बुझ्ने गरी चाहिँ गर्छु भनेर चाहिँ यसरी एउटा नोट बनाएको छु। त्यसमा हामी हेरौँला र हामीले छङ्बो मुनुवालाई पनि यसरी नै नोटबाट हेर्नेछु। म त तपाईँलाई त्यहाँ युज भएका ग्रामर र मिनिङहरू सबै चाहिँ सेयर गर्नेछु है त। यति भन्दै अब हामी यो च्याप्टरलाई सुरु गर्नतिर लागौँ है त साथीहरू। यो सुरुकै भिडियो भएकोले यो जानकारी मैले तपाईँहरू समक्ष राखेँ है। अब छागी सोगे भनेको हामी सबैलाई थाहा छ। छागी यस्तो है साथीहरू, पुरानो टपिक र नयाँ टपिकमा के छ अर्थात् यो बुकमा के फरक छ भन्नेतिर नलागौँ। अब तपाईँ पुरानो बुक तपाईँले सकाउनु भएको छ भने तपाईँले एकदमै राम्रो हो, फरक छैन खासै त्यस्तो धेरै र नयाँ कुराहरू पनि छ। अब तपाईँ अर्को बुक पढ्दै हुनुहुन्छ, यसरी पढ्नुहोस् है। नयाँ साथी पढ्दै हुनुहुन्छ झन् एकदमै नयाँ भएरै पढ्नुहोस्। पुरानो बुक पढिसकेको साथीले पनि नयाँ कुरा हो भनेर पढ्नुहोस् र पढिसक्दा अथवा पढ्दै जाँदा तपाईँले पढेको सबै कुरा दोहोरिन्छ, जसले गर्दा तपाईँले एकदमै सजिलो बनाउनेछ है त। आज छागी सोगे भन्छ च्याप्टर 1। योभन्दा अगाडि तलको मिनिङकै कुरा, यो अल्फाबेटको कुरा हो, त्यही भएर म गइनँ, सिधै आज च्याप्टर 1बाट छागी सोगे। छागी सोगे भनेको चाहिँ आफ्नो परिचय है। छागी भनेको आफू अथवा आफ्नो, सोगे भनेको परिचय है, आफ्नो परिचय। यो च्याप्टरमा हामी आफ्नो परिचय दिन सिक्नेछौँ, जसमा विशेष गरी हेर्नुहोस् त हामीले दुईवटा कुरा एकदमै सिक्नेछौँ यहाँ। के के कुरा भन्दाखेरि तपाईँको हाक्सुप मोक्फ्यो भन्छ। यो च्याप्टर पढ्नुको उद्देश्य के रहनेछ भने अनुनारा सारामिन्जी मुतको थेदाभालसु इक्ता है, कुन देशको मान्छे हो सोधेर जवाफ दिन सकिने छ। र अर्को छ छागाबी मुवासिन्जी मुतको थेदाभालसु इस्ता है, भनेको पेसा के हो सोधेर एन्सर अर्थात् उत्तर अर्थात् जवाफ दिन सकिनेछ। अब हामीले मुख्य गरी यो च्याप्टरमा यसरी पढौँ है साथीहरू। यो च्याप्टरमा हामीले पढ्ने भनेको चाहिँ कुन देशको मान्छे हो त्यो सोध्ने क्वेसन र त्यसको एन्सर दिन सिक्नेछौँ। ग्रामर तपाईँको शब्द अर्थ यो डायलग जति पर्छ त्यो सबैको कुरा यो नै रहन्छ मुख्य उद्देश्य। र अर्को भनेको हामीले चाहिँ पेसासँग सम्बन्धित पेसा के हो भनेर सोध्न लागि क्वेसन र त्यसको एन्सर चाहिँ दिन हामी यो च्याप्टरबाट सिक्नेछौँ। र तपाईँहरूलाई म पढ्दै जाँदाखेरि च्याप्टर सिद्धिएपछि एउटा ट्रिक दिन्छु, एउटा च्याप्टरलाई सम्झिने। जब त्यो च्याप्टर सम्झिँदै जान्छ अनि बढ्दै जान्छ नि त अरू च्याप्टर सबै च्याप्टरलाई म तपाईँहरूलाई एउटा सम्झिने टिप्सहरू दिनेछु, जसले गर्दा तपाईँको 60वटा च्याप्टर मजाले सम्झिन सक्नुहुन्छ है त। यति भन्दै अब हामी यहाँ के के छ तपाईँलाई अलिकति मैले बताएँ। अब सुरु भइसकेका छौँ हामी। यहाँ छ अनुनारा सारामिमनिका एकदमै महत्त्वपूर्ण क्वेसन है त। हामीले यसमा जान्ने कुरा यही हो, हामीले कुन देशको मान्छे हो भनेर सोध्नको लागि प्रयोग गर्ने क्वेसन हो है। अनुनारा सारामिमनिका कुन देशको मान्छे हो? छनुन नेपाल सारामिमनिदा, म चाहिँ नेपाली हुँ, अर्थात् म चाहिँ नेपालको मान्छे हुँ। अब इपिएस टपिकले अहिले पात्र सबै चेन्ज गरेको छ। अहिले नेपालको कुरा पहिला हुन्थ्यो, त्यत्रो देशका मान्छेहरू राख्दा हामीलाई नेपाललाई नराखेको देख्दा अलि नमजा लाग्थ्यो। अहिले सुरुकै च्याप्टरमा नेपालको कुराहरू छ, अर्थात् नेपाल भन्ने देश र यहाँ नेपालीको नाम पनि रहेको छ। अब यो भयो यो च्याप्टरको मुख्य हामीले सिक्ने कुराहरूमा। अब यसमा हामीले पढ्ने ग्रामरको कुरा गरौँ अलिकति, हामी भित्र छिरेको छैन है। मुनफप भनेको ग्रामर र यसमा हामीले ग्रामर वानमा चाहिँ इम्निदा हो, इम्निका हो भनेर क्वेसन सोध्न प्रयोग गरिने, यो चाहिँ उत्तर दिन हो भनेर भन्नलाई चाहिँ प्रयोग गरिन्छ इम्निदा, हो भनेर क्वेसन गर्नलाई सोध्नलाई प्रयोग गरिन्छ इम्निका है। यो दुईटा ग्रामर पढ्छौँ यो ग्रामर वानमा। र ग्रामर टूमा चाहिँ तपाईँको उन्नन भन्ने छ, यो एउटा पार्टिकल हो, यो सब्जेक्ट पार्टिकल हो, हामी यो पढ्छौँ। अलिकति पहिलाको पुरानो च्याप्टरलाई हेर्ने हो भने यो ग्रामर छ एकमा, दुईमा चाहिँ इगा छ क्या, इगाको ठाउँमा उन्नुन नै प्रयोग गरेको पाइन्छ है। यो औपचारिक रूप पनि हो है, त्यसैले यो दुईवटा ग्रामर हेर्छौँ। र भोकाबुलरीको कुरोमा चाहिँ अहुईको कुरामा चाहिँ हामी नारा इरुम देशका नाम पढ्छौँ र छिगप म्यङ, पहिला चाहिँ छिगप मात्र के सरी छिगप मात्र पाइन्थ्यो भने म्यङ पनि जोडिएको छ, के होला भन्ने लाग्ला होइन। म्यङ भनेको नाम हो, पेसा अथवा व्यवसायहरूको नाम, अर्थात् पेसा नै हो क्या, पेसाको नामहरू हो है त्यसमा। अनि यसमा मुनुवा वा छङ्गुमा हामीले पढ्नेछौँ हाङ्गुगे इन्सा एजल है, कोरियाको इन्साको तपाईँको शिष्टता। अब यस्तो छ साथीहरू, यो बिल्कुल नयाँ च्याप्टर हो भनेर पढ्नुहोस् है। म यो भन्छु किनभने यसमा एक दुई च्याप्टर, एउटा च्याप्टरको मात्र नभएर अरू हाम्रो पुरानो च्याप्टरको एक दुई च्याप्टरलाई मिलाएर नै बनाएका छ कि यिनीहरूले, त्यही भएर तपाईँ ढुक्कसँग नयाँ च्याप्टर हो भनेर पढ्नु होला, केही जाँदैन, धेरै तपाईँले पढेकै कुरा पढ्यो भने है। ल ठिक छ, अब हामी प्रवेश गर्छौँ सुरुमा अहुईबाट। हेर्नुहोस् है, अहुईमा छ, अहुई अर्थात् भोकाबुलरी, शब्द अर्थ है, मुनाजाङ। नारा इरुम, अब यसमा यो त मिनिङ भन्नै परेन होइन। नारा भनेको देश, इरुम भनेको नाम, अर्थात् देशको नाम। अब यो देशको नामको पनि मिनिङ हुन्छ र होइन, देशको नाम हो, देशको नाम कोरियन भाषामा सम्झिनु पर्यो, त्यति हो है। विशेष हाङ्गुक कोरिया है, हानगुक होइन कि हाङ्गुक ङ भन्छ है यसलाई, बेसिकको कुरा हो, म त्यता लागेन। नेपाल नेपाल, थोङदिमुरो पूर्वी टिमोर, लाओसु, राओसु होइन कि लाओसु है, तपाईँको र अगाडि आउँदा ल नै उच्चारण गरिन्छ, त्यसैले लाओसु लाओसु। त्यसपछि मङ्गोल, मङ्गोल मङ्गोल भन्ने देश हो, मङ्गोलिया है। म्यानमार म्यानमार है। बङ्गलादेश हो, अर्थात् बङ्गलादेशी भनेको चाहिँ तपाईँको बङ्गलादेश। भेटनाम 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 भनेको भियतनाम। अनि श्रीलङ्का श्रीलङ्का। उजुबेकिस्तान भनेको यो तपाईँको उज्बेकिस्तानलाई भन्छ। त्यसपछि इन्डोनेसिया इन्डोनेसिया, चुङ्गुक चाइना, कम्बोडिया कम्बोडिया, खिरुखिसुस्थान भनेको किर्गिस्तान, अनि ताजिकिस्तान भनेको ताजिकिस्तान है। यो सायद पहिला थिएन जस्तो लाग्छ, अहिले पहिला हामी 16वटा देशबाट भन्थ्यौँ, अब चाहिँ 17वटा देशबाट मान्छे ल्याउँछ क्या है, 17वटा देश छ। अनि अर्को छ थेगुक थाइल्यान्ड, र अर्को छ पाकिस्तान पाकिस्तान, फिलिपिन फिलिपिन्स। अब 17वटा देश भएको छ है साथीहरू अहिले हाम्रो यो कामदार भित्राउने देशहरू। यहाँ चाहिँ तपाईँको यहाँ झन्डा सबै हाम्रो कोरियाले जो कामदार ल्याउने देशहरूको झन्डा र नाम हो यो। तपाईँको 4 8 12 16 18वटा देश जो कोरियालाई हटाउँदा 17 देश भन्छ। अब यो 17वटा देशबाट मान्छे ल्याउँछ। सायद मलाई जहाँसम्म लाग्छ पहिलाको तपाईँको यो ताजिकिस्तान भन्ने चाहिँ थिएन कि जस्तो लाग्छ है, मैले हेरिनँ, अब नहेरेको धेरै भयो, ठिक छ त्यतातिर छोडौँ। अब यहाँ मिनिङ सम्झिने हो होइन, देशको नाम सम्झिने हो है, देशको नाम सम्झिने हो। ल देशको नाम सम्झिने पुग्यो। अब अहिले एउटा कुरो नयाँ चाहिँ यसरी हामीलाई नयाँ मिनिङ वर्डहरू पनि दिएको रहेछ कि, यो चाहिँ हाम्रो लागि राम्रो पक्ष कुरा हो। अनु, अनु भनेको कुन, अब विशेष गरी कुन देशको मान्छे हो भनेर चाहिँ तपाईँको अनुनारा सारामिमनिका भनेर प्रयोग गरिन्छ। यसरी बुझौँ। साराम मान्छे, इरुम नाम, खुक्चक राष्ट्रियता है, राष्ट्रियता अथवा राष्ट्र। अनि तपाईँको नुगु भनेको को है, कुनै व्यक्तिलाई सोध्नलाई को भनेर सोध्ने बेला होइन, नुगुसेयो को हुनुहुन्छ अथवा को हो भनेर सोध्ने बेलामा प्रयोग गर्ने नुगु भनेको को, यसरी बुझौँ। WH word question हो। तपाईँलाई मैले लेखिनँ तर मुखले भनेकोबाट मजाले सम्झिनु होला है। यो भइहाल्यो मिनिङ वर्डमा। हामी मिनिङ वर्ड पढ्दै थियौँ। अब यही मिनिङ वर्डलाई अलिकति प्र्याक्टिकली सम्झिनको लागि यो अभ्यास हामीलाई दिएको रहेछ साथीहरू है। यहाँ हेर्नुहोस् त, यो पहिला थिएन है। 관계 있는 갓길이 연결하세요। यो 연결하세요, 연결하다 भन्छ क्या। 연결하다 भनेको चाहिँ जोड्नु, जोड्नु भन्ने अर्थ लाग्छ है। 연결하다, 연결 है, न 연결하다 जोड्नु, सेयो उसियो ग्रामर जोडेर हासेयो गरेको छ, जोड मिलाउनुहोस्। अनि 관계 भनेको सम्बन्ध, इत्ताबाट हुनु सम्बन्ध भएको। यो गत किरी भन्छ है। यो गत भनेको चिज वस्तु कुरा हो। यो किरी भनेको चाहिँ बिच अथवा आपसमा भन्छ नि हामी, बिचमा आपसमा भन्छ नि, हो त्यही हो है। त्यसैले कुराहरू बिच भनेको अथवा कुरा बिच भनेको है, अर्थात् भन्न खोजेको सम्बन्ध रहेको कुरा बिच जोड मिलाउनुहोस् भनेको शब्द र यो चित्र जुन जुनसँग सम्बन्धित छ जोड मिलाउनु त हो नि। अब यो झन्डा सम्झिनु पर्यो, अनि झन्डा सम्झेर कुन देश हो भनेर हामीले सम्झिनु पर्यो। यसको लागि माथिको सम्झिनु पर्यो। ओहो, इक्जामको लागि त झन्डै सम्झिनुपर्छ क्या हो? अहिलेसम्मको अवस्था त्यस्तो छैन है, त्यसरी सम्झिनु पर्दैन। यो हामीलाई अलिकति प्र्याक्टिसको लागि दिएको हो उनीहरूले है त। अब यो ठ्याक्कै नेपालको झन्डा तपाईँको कुन हुने भयो? नेपाल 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 यहाँ भइहाल्यो हो। यसरी चाहिँ लगाइदिने हो कि यसमा त्यस्तो केही पनि होइन, छैन है त। अब नेपाल भइहाल्यो। अनि त्यसपछि अर्को छ तपाईँको, पुग्नुहोस् है त, यो मेटौँ, नेपाल भयो है, नेपाल पहिला गरे। म्यानमारको झन्डा कुन हो हाम्रो? म्यानमारको झन्डा अब यो मैले भने सम्झिनु पर्दैन, तपाईँलाई थाहा छैन भने त्यति केही हुन्न है त। म्यानमारको यो भयो। भियतनाम है, भियतनाम, अब भियतनामको चाहिँ तपाईँको कुन त भन्दाखेरि भियतनामको यो स्टार भएको भयो। र कम्बोडिया, कम्बोडिया भनेको कम्बोडिया, कम्बोडियाको चाहिँ यो मन्दिर जस्तो भएको झन्डा भयो। र तपाईँको इन्डोनेसियाको चाहिँ यो भइहाल्यो है, बाँकी रहेको त्यही भयो है। अब यो चाहिँ हाम्रो देशका राष्ट्रिय झन्डाहरू भयो साथीहरू है। अब देशको राष्ट्रिय झन्डाको मिनिङ चाहिँ पढ्दैछौँ हामी यहाँ है। अब देशको राष्ट्रिय झन्डा पढ्दै गर्दाखेरि राष्ट्रिय झन्डालाई चाहिँ के भनिन्छ होला भन्ने चाहिँ तपाईँलाई लाग्न सक्छ है त, किनभने हामी यहाँ राष्ट्रिय झन्डाकै कुराहरू पढिरहेछौँ होइन। राष्ट्रिय झन्डा अब यस्तो है, देशलाई चाहिँ हाम्रो तपाईँको खुक पनि भन्छ, राष्ट्रलाई बुझिन्छ होइन। झन्डालाई चाहिँ तपाईँको के भन्छ, पर्खनुहोस् है त, म यहाँ लेख्छु तपाईँको के भनिन्छ भन्दाखेरि तपाईँको राष्ट्रलाई चाहिँ खुक्का भन्छ है। खुक्का भनेको चाहिँ राष्ट्र हो भने तपाईँको के भन्छ भन्दाखेरि खुक्की भन्छ है। खुक्की भनेको चाहिँ झन्डा, यो खुक भनेको चाहिँ राष्ट्र हो, की भनेको चाहिँ झन्डा हो। त्यसैले खुक्की भनेको चाहिँ राष्ट्रिय झन्डा हो है। राष्ट्रिय झन्डालाई चाहिँ खुक्की भनेर भनिन्छ। अनि कोरियाको राष्ट्रिय झन्डालाई के भनिन्छ भन्दाखेरि थे, यो ख हुन्छ है, थे, यो अलिकति दिएको है मैले तपाईँहरूलाई, खासै यो हाम्रो बुकमा नभए पनि है, थेखुक्की भन्छ होइन, के अरे थेखुक भन्छ है। कोरियन राष्ट्रिय झन्डालाई चाहिँ थेखुक भन्छ है। थेखुक कस्तो मेटेछु, थेखुक भन्छ। यो थेखुक्की भन्छ। थेखुक्की भनेको चाहिँ कोरियाको राष्ट्रिय झन्डा भयो। अनि विशेष राष्ट्रिय झन्डालाई चाहिँ तपाईँको खुक्की भनेर भनिन्छ है, खुक्की भनेर भनिन्छ। यो बुझ्नु होला। राष्ट्रिय झन्डालाई खुक्की भन्छ, अनि खुक्का भनेको चाहिँ राष्ट्र, अनि थेखुक्की भनेको चाहिँ तपाईँको कोरियाको राष्ट्रिय झन्डा। यसरी बुझ्छौँ है। यति भयो सामान्य कुरा। अब त्यसपछि हामी तल जाउँ ग्रामरमा है। यो इम्निदा इम्निका भन्ने ग्रामरको लागि हामी यो हेरिराख्नु परेन, यही इम्निदा र इम्निकाको अवस्था हो। अब यहाँबाट सुरु गर्छौँ हामी, त्योभन्दा पहिले पिडिएफमा गएर मजाले बुझेर आउँछौँ है त। पहिला इम्निदा र इम्निकाको कुरा।
यहाँ पिडिएफमा चाहिँ तपाईँको एउटा पुरै ग्रामरको भिडियो मात्रै बनाउनका लागि टाइपले बनाएको लामो छ होइन, तर म यहाँ केही सर्टली तपाईँलाई बुझाउने छु है त। यो इम्निदा, ल इम्निदाबाट सुरु गरौँ च्याप्टर 1 को ग्रामर हाम्रो। इम्निदा जसले चाहिँ नाउनसँग जोडेर हो भन्ने अवस्था जनाउँछ होइन। कुनै पनि नाउनसँग जोडिन्छ नि, त्यो जे नाउन हो त्यही कुरा हो भनेको क्या। नाउन भन्नाले नाम जनाउने क्या, कुनै पनि कुरालाई चिनाउने कुरा हो, त्यो हो हुन चाहिँ। अब यहाँ के भनेको छ है, इम्निदाको बारेमा हेरौँ है त। यसलाई चाहिँ हो भन्ने अर्थ दिन्छ, ठिक छ। मान्छे भए पनि अथवा हु अथवा हो भन्ने अर्थ दिने हो। यो कोरियन भाषामा नाउनसँग जोडेर हो, हुँ, हौ भन्ने अर्थ लाग्दछ, विशेष गरी हो भन्ने अर्थ लाग्छ। आफ्नो व्यक्तिगत परिचय दिँदा र आफ्नो नाम, देशको नाम, राष्ट्रियता इत्यादिको बारेमा भन्ने बेलामा यो इम्निदा भनेर प्रयोग गरिन्छ। यसलाई सामान्यतया औपचारिक अवस्थाको रूपमा प्रयोग गरिन्छ। यो औपचारिक ग्रामर हो क्या, फर्मल भन्छौँ नि हामी, त्यही हो। तपाईँको नाउनसँग इम्निदा जोड्यो भने यसले चाहिँ हो अथवा हुँ भन्ने अर्थ दिने हो। जस्तै यनफिल भनेको एउटा वस्तु हो। अब यनफिल इम्निदा भन्यो भने के हुन्छ, यहाँ हेर्नुहोस् है, यहाँ यति हो, यहाँ जोड्ने तरिका केही पनि छैन। यहाँ यनफिल भन्छ, यनफिल भनेको पेन्सिल, अनि यही पेन्सिललाई इम्निदा जोड्यो भने के भयो, यनफिल इम्निदा भयो। यनफिल इम्निदा भनेको यनफिल भनेको पेन्सिल भयो होइन, अनि इम्निदा भनेको हो, यति हो। इम्निदा भनेर जोडेको छ भने हो भन्ने अर्थ लाउने हो। यो ग्रामरको कुरा यति हो है, बुझ्यो सक्यो। अब जस्तो मैले मेरो नाम भने त, जस्तो तपाईँले मेरो नाम लामा रहेछ होइन, अनि मैले चाहिँ लामा इम्निदा भन्छु क्या। अब मेरो नाम लामा भयो होइन, अनि इम्निदाको अर्थ हो भयो, यति हो। जे नाम छ त्यसको पछाडि इम्निदा छ भने हो भन्ने सक्यो, यति हो। अब यो ग्रामरको कुरा चाहिँ यति हो साथीहरू। अब यसमा अलिकति के हो त, कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो, यहाँ दिएकै त्यही छ। यो विशेष गरी नामसँग जोड्ने हो भन्ने अर्थ दिइहाल्यौँ। विशेष गरी यो आफ्नो व्यक्तिगत परिचय दिँदा क्या, मेरो नाम यो फलान हो, मेरो पेसा यो हो, म यो देशको मान्छे हो भनेर हाम्रो परिचय दिने बेलामा प्रयोग गरिन्छ। त्यही भएर यो छागी सोगेको च्याप्टरमा राखिएको ग्रामर हो, ठिक छ। यो औपचारिक ग्रामर पनि हो है। जस्तो तपाईँको यहाँ हेर्नुहोस् त, अरू यहाँ एनफिल इम्निदा भनेर पेन्सिल हो भयो। उइजा, उइजा भनेको तपाईँको सरी उइसा, उइसा भनेको डक्टर हो। उइसा इम्निदा भन्यो भने डक्टर हो भन्ने अर्थ लाग्यो, पेसाको कुरा भयो। छेक भनेको किताब हो होइन, छेक इम्निदा भन्यो भने किताब हो भयो। खोगी, खोगी भनेको मासु, खोगी इम्निदा भन्यो भने मासु हो भन्ने अर्थ लाग्छ। यो ग्रामरको मुख्य चाहिँ यति हो, केही जान्नु पर्दैन तपाईँले है। तपाईँको नाम, पेसा, देश, म यो देशको मान्छे हो, मेरो नाम यो हो, मेरो पेसा यो हो भनिदियो सक्यो। त्यो बेला हो भन्नेलाई इम्निदा भनेर प्रयोग गरिने मात्रै हो। माथिको चाहिँ त्यो जोड्ने तरिका भयो। अब जोडेर इम्निदा आयो भने अर्थ लाउनको लागि चाहिँ यो राखिएको छु है मैले। यहाँ हेर्नुहोस् त, छनुन थुवान इम्निदा। अब थुवान यो पहिलेकै पुरानो ग्रामर पेस्ट गरेँ अब मैले, त्यही भएर थुवान आएको। थुवान त गइसक्यो, अब रिटायर भइसक्यो यो बुकबाट है त। छनुन थुवान इम्निदा, म थुवान हुँ है। हेर्नुहोस् त यहाँ थुवानसँग इम्निदा जोडेको छ क्या है, त्यो हो। अर्को छ तपाईँको छनुन नेपाल साराम इम्निदा है, यो चाहिँ पहिला थिएन, अहिले चाहिँ राखिएको छ होइन बुकमा, ल ठिक छ। म चाहिँ नेपाली हुँ अथवा हो होइन। उरिनुन होइसावन इम्निदा, नाउनसँग इम्निदा जोड्यो। होइसावन भनेको कम्पनी कर्मचारी, अनि हो इम्निदाले जनाइहाल्यो। अर्को छ कुबुनुन सन्सेङ इम्निदा, ऊ त्यो व्यक्ति अथवा उहाँ व्यक्ति अथवा ऊ त्यो व्यक्ति चाहिँ सन्सेङ हो अर्थात् शिक्षक हो। सन्सेङनिम इम्निदा शिक्षक हुनुहुन्छ अथवा शिक्षक हो भनेर भनेको। यी सारामुन हाक्सेङ इम्निदा, यो मान्छे विद्यार्थी हो, ठिक छ। हाक्सेङको पछाडि इम्निदा जोडेको छ। इगसुन नेपा सरी छिल्फान इम्निदा है, इगसुन यो चाहिँ छिल्फान इम्निदा, छिल्फान भनेको व्हाइट बोर्ड हो। यसरी कुनै पनि वस्तु, चिज, नाम जेसुकै होस् हो भन्नको लागि इम्निदा प्रयोग गरिने भयो। अब इम्निदा त बुझिसक्नुभयो। अब इम्निका भनेको पनि त्यही हो है, मात्रै सोध्नको लागि प्रयोग गरिने भयो। अब ग्रामरको रूप हेर्ने हो भने चाहिँ यो इम्निदा र इम्निकाको कुरा गर्नुपर्दा इम्निदा एन्सर हो भनेर उत्तर दिने बेलामा, अनि अरूलाई के भनेर सोध्नु पर्दाखेरि चाहिँ हो त्यो चिज हो अथवा तपाईँ यो फलानु हो, तपाईँ यो देशको मान्छे हो भनेर सोध्ने बेलामा चाहिँ इम्निक्का भनेर कारा what question अर्थात् क्वेसन मार्क मात्रै फरक कुरा हो है। अब कुरा के त भन्दाखेरि यो होइन, यसको ठाउँमा अरू प्रयोग गर्न सकिन्छ। यो त औपचारिक रूप हो हाम्रो बुकमा भएर, नत्र यसको ठाउँमा चाहिँ तपाईँको क्वेसन गर्नको लागि ए हो, के अरे सरी ए हो ए हो भन्ने ग्रामर पनि प्रयोग गर्न सकिन्छ, जो बेसिकमा छ, युट्युब च्यानलमा छ है, मैले राखिसकेको छु त्यसमा है। यो चाहिँ अरूसँग हो भनेर क्वेसन गर्ने बेलामा प्रयोग गरिने मात्रै हो। जस्तो यनफिल, अघि यनफिलसँग इम्नित जोड्यो भने पेन्सिल हो भयो। अब पेन्सिलसँग इम्निक्का जोड्यो भने चाहिँ हो भनेर क्वेसन गरेको हुन्छ, अर्थात् पेन्सिल हो, ठिक छ। यनफिल इम्निक्का पेन्सिल हो। अब मेरो नाम लामा रहेछ होइन, लामा इम्निक्का लामा हो है, औपचारिकमा लामा इम्निक्का लामा हो भनेर क्वेसन गरेको। उइसा इम्निक्का डाक्टर हो। छेगिम इम्निक्का है, छेगिम निक्का अथवा छेगिम निक्का किताब हो। खोगी इम्निक्का है, खोगी इम्निक्का तपाईँको सरी मासु हो भन्ने अर्थ लाग्दछ है। यति हो कुरो चाहिँ, त्यस्तो छैन है त, यो सामान्य ग्रामर हो। अब यसको लागि पनि उदाहरण हेर्ने हो है, यसरी हेर्न सकिन्छ। हेरौँ है त। होइसावन इम्निक्का कम्पनी कर्मचारी हो। अब यो क्वेसन गरेको, अब एन्सर दिएको होइसावन इम्निदा कम्पनी कर्मचारी हो, कम्पनी कर्मचारी हो, कम्पनी कर्मचारी हो, ठिक छ। इम्निदाले एन्सरको रूप, इम्निकाले क्वेसन रूप सोध्ने बेलामा प्रयोग गर्यो, यो चाहिँ हो भनेर एन्सर दिने बेलामा प्रयोग भयो, त्यति हो है। ने होइसावन इम्निदा। 선생님 입니까 शिक्षक हो भनेर भन्यो। अनि आनियो होइन, 학생입니다 विद्यार्थी हो। यसरी तपाईँले के बुझ्नुहोस् भने हो भनेर क्वेसन गर्नु इम्निक्का, हो भनेर भन्नुलाई इम्निदा भयो। यो उदाहरणको लागि धेरै के भन्छ उदाहरण छ होइन, यसमा नजाउँ, यो सबै ग्रामरमा आइसकेको कुराहरू हो, त्यसैले यसमा गइनँ है। भिडियो त्यति नै लामो भइरहेछ हाम्रो। तपाईँहरूले चाहिँ के गर्न सक्ने भयो भने यो चाहिँ ग्रामरको छुट्टै पार्टमा सक्नुहुन्छ। कुरो यति हो, बुझिसक्नुभयो है। अझै प्रष्ट भएन भने यसलाई अझै भन्नु होला, म यसको छुट्टै ग्रामर ल्याइदिउँला अथवा ल्याइसकेको पनि छ है, हेर्न सक्नुहुन्छ। अब इम्निदा र इम्निकाको ग्रामर हाम्रो बुकबाट हेरौँ। यहाँ बुकमा छनुन युसुफु इम्निदा, युसुफु भनेको के भन्दाखेरि नाम हो, मान्छेको नाम। म चाहिँ छनुन, छनुनलाई नराखे पनि हुन्छ अहिले, युसुफु इम्निदा भन्न पायो है। युसुफु इम्निदा, युसुफु हो भनेर भनेको। वाङमिन इम्निदा, वाङमिन भनेको पनि नाम हो, वाङमिन इम्निदा वाङमिन हो। अघि मैले चाहिँ तपाईँलाई त्यो पिडिएफमा देखाएको विभिन्न वस्तुसँग भने, यहाँ चाहिँ हाम्रो विशेष मान्छेकै नामसँग, राष्ट्रियता, पेसासँग मात्रै सम्बन्धित हुनेछ है त यो बुकमा चाहिँ। अब यो दुईवटा डायलग चाहिँ हेर्नुहोस् त। अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ अथवा तपाईँ कुन देशको मान्छे हो, ठिक छ। इम्निक्का आएपछि हो भनेर क्वेसन गरेको। अनि यहाँ छनुनलाई नहेर मैले लाओसु साराम इम्निदा, लाओसु हुँ होइन, लाओसको मान्छे हो अथवा लाओसु हुँ भनेर भनेको हो। यसरी हो अथवा हुँ भन्नलाई इम्निदा प्रयोग गर्ने भयो भने इम्निका चाहिँ सोध्नलाई प्रयोग गरिने भयो। कुरा हामीले उताबाट नै बुझिसक्यौँ। अझ यसलाई प्र्याक्टिस गर्नलाई हामी यहाँ इक्जाम्पल हेर्छौँ है। हेर्नुहोस् त यहाँ के भन्छ, फोगिवा खाची, फोगिवा खाची सुगो छागी सोगेरुल हे फोसेयो है। उदाहरणमा जस्तै लेखेर आफ्नो परिचय गरी हेर्नुहोस्, लेखेरै परिचय गरी हेर्नु पर्यो। यहाँ उदाहरण यो है, फोगी हेर्नुहोस् त, फोगीमा यो छ इरुम आगुङ खुक्चक राष्ट्रियता चाहिँ ऊ कहाँको रहेछ, थोङदे मुरो रहेछन्। अब यही यो लेख्यो, अब यही लेखेर तपाईँको परिचय डायलग गरी हेरेको छ इम्निदा र इम्निकालाई प्रयोग गरेर है। यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, अन्यङहासेयो, अन्यङहासेयो आगुङ इम्निदा हैन, नमस्कार म आगुङ हुँ। थोङतेमुरो साराम इम्निदा, म चाहिँ पूर्वी टिमुरको मान्छे अथवा म चाहिँ पूर्वी टिमुरको मान्छे हो अथवा नागरिक हो भनेर भन्यौँ। अब यसैलाई हेरेर अब हामीले पनि यही उदाहरण अनुसार गर्नलाई के गर्नु पर्यो, यो चाहिँ सिकाएको है, यो इक्जाम्पल सिकाएको। अब हामीले यहाँ गर्ने इरुम, मेरो चाहिँ मानौ लामा छ है, मेरो नाम चाहिँ लामा है। अब अजय भन्ने भन्दा नि मेरो नामलाई अजयले अजय भनेर बोलाइहाल्छ, बिगारिहाल्छ। मैले लामै दिएको छु कम्पनीमा पनि। राष्ट्रियता चाहिँ नेपाल भइहाल्यो हाम्रो है, नेपाल, ठिक छ। यो दुइटा गऱ्यो। अब यो जस्तै बनाउने 안녕하세요 है। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, आगुङको ठाउँमा लामा इम्निदा, लामा हुँ भन्नु पर्यो। अनि थुङदेमुरुको ठाउँमा नेपाल राख्नु पर्यो। अनि साराम इम्निदा त जस्तोको जस्तै भइहाल्यो होइन। 안녕하세요 लामा इम्निदा है, इम्निदा, इम्निदाको युज दिइरहेछ है साथीहरू, इम्निदाको युज गरिरहेछ। लामा इम्निदा, लामा हुँ। नेपाल साराम इम्निदा, म चाहिँ नेपाली हुँ अर्थात् नेपाली मान्छे हुँ भनेको हो। यसरी नै हामीले पनि प्र्याक्टिस गर्नुहोस् भनेर हामीले छोडेको छ। अब त्यसपछि यहाँ अर्को छ, हेरौँ, फोगीवा खाच्छी थेवा हे फोसेयो। उदाहरणमा जस्तै थेवा गरी हेर्नुहोस् अर्थात् कुराकानी गरी हेर्नुहोस्। यहाँ उदाहरण दिएको रहेछ फोगी, यो झन्डा अर्थात् यो मान्छे अनि यो नाम हेर्दाखेरि फिलिपिन, यो चाहिँ फिलिपिनको रहेछ, फिलिपिनी रहेछ होइन। यहाँ यही उदाहरण अनुसार कुराकानी यहाँ बनाएको रहेछन्। अनुनारा साराम इम्निका, इम्निका ग्रामरको कुरा छ है। यहाँ चाहिँ तपाईँको देश सोधेको छ, दोस्रोमा त्यसको डायलगमा दिएको छ फिलिपिन साराम इम्निका। किन फिलिपिन भन्यो? यहाँ दिएको कारणले। अब हामीले पनि यो तलको अनुसार हेर्दै यसरी बनाउने, सबैमा क्वेसन त यही हुने भयो होइन। अनुनारा साराम इम्निका, इम्निका कुन देशको मान्छे हो, कुन देशको नागरिक हो। अब यसपछि यो हेरेर बनाउनु पर्यो। अब यही फिलिपिनको ठाउँमा थेगुक राखे सक्यो है। थेगुक साराम, थेगुक, थेगुक साराम इम्निदा, म चाहिँ थाइल्यान्डको मान्छे हुँ। अब त्यस्तै गरी म्यानमारको राखेर नि बनाउन सकियो। अनुनारा साराम इम्निका, म्यानमा साराम इम्निका, सरी इम्निदा। कम्बोडियाको आयो अब अनुनारा साराम इम्निका। तपाईँ प्र्याक्टिसको लागि गर्नुपर्छ भन्नुपर्छ है साथीहरू, तपाईँले प्र्याक्टिस बनाउँछ यदि तपाईँ नयाँ स्टुडेन्ट हो भने है। पुरानो साथीलाई त यस्तो जाब लागिहाल्छ यो होइन, नयाँ च्याप्टरै यस्तो जाब भइसक्छ है, किनभने पढेकै कुरो हो नि त। अनुनारा साराम इम्निका, कम्बोडिया साराम इम्निदा। बङ्गलादेशी आयो, अनुनारा साराम इम्निका, बङ्गलादेशी साराम इम्निदा, बङ्गलादेशको मान्छे हो। अब हाम्रो नेपालको राखेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। अब भाग दुईमा यो च्याप्टर सकाउँछ भने नसकिने भयो है। यो गफ बढी भयो कि के हो है, व्याख्या बढी भयो कि के भयो हो। ठिक छ, अर्कोचोटिहरूमा प्रयास गरौँ ल। हामी यो भागमा चाहिँ हामी थेवासम्म चाहिँ सिद्ध्याउँछौँ है त, अर्थात् तिनवटा भागमै सिद्ध्याउने कोसिस गर्छु म। अब यो थेवा हेरौँ, थेवा सुनौँ है त पहिला, अनि हामी कुरा गरौँ ल। ठिक छ, म थेवा बनाउँछु, बजाउँछु यो 28 सुनौँ है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
है, यो सामान्य डायलग छ है।
안녕.
안녕하세요, 아궁입니다। नमस्कार, म आगुङ हो अथवा हुँ। थोङथेमुरु साराम입니다। म चाहिँ पूर्वी टिमुरको मान्छे अथवा नागरिक हुँ भन्यो। अनि यो डायलग छ, आगुङले त्यसो भनेपछि माधु, माधु त हाम्रै देशको मधु भइहाल्यो है, मधु हो यो चाहिँ। ठिक छ, चित्र पनि प्रष्ट छ है, मान्छेकै हालिदिएको छ अहिले चाहिँ। डायलग पहिलाकै हो, तर अलिकति के छ भने नयाँ नामहरू हालिदिएको क्या, त्यति हो। यो हाम्रो परिचय छागीसोगे दिनलाई सिकाइरहेको छ है। र छागीसोगेमा यहाँ यो डायलगमा के सिकाएको छ थाहा छ तपाईँहरूलाई? तपाईँको नाम भन्न र राष्ट्रिय भन्न सिकाउँछ, देश भन्न सिकाएको छ है, राष्ट्रियता भन्न सिकाएको छ। 안녕하세요 아궁입니다। 동디모로 사람입니다 भन्यो। अनि 안녕하세요 마두입니다। नमस्कार, म माधु हुँ। अनि आगुङले सोध्यो अनुनारा साराम입니까, कुन देशको मान्छे हो भनेर सोध्यो। अनि माधुले भन्छ नेपाल साराम इम्निदा, म चाहिँ नेपाली हुँ भनेर भनिदियो। यो डायलग यति हो। अब यही डायलग अनुसार यहाँ क्वेसन राखेको छ, हेर्नुहोस् त, तपाईँले एन्सर दिन सक्नुहुन्छ। आगुङन अनुनारा साराम입니까, यहाँ उन र नुनको कुरा छ। यो ग्रामर अब दोस्रो ग्रामरमा छ हाम्रो, यसको कुरा हामी त्यहाँ हेर्छौँ अहिले। आगुङ अनुनार आगुङन अदुनारा साराम입니까 है, यहाँ हामीले पढेको ग्रामर आगुङ चाहिँ कुन देशको मान्छे हो भन्यो। अब तपाईँले माथिको डायलग अनुसार यो चाहिँ तपाईँको लिसनिङहरूको लागि काम लाग्छ एकदमै। के गर्नुपर्छ भने यो तपाईँको पहिला यो मजाले बुझ्नुहोस्, त्यसपछि लिसनिङ सुन्नुहोस्। लिसनिङमा भनेको यो वर्डहरूलाई मजाले तपाईँले चाहिँ सम्झिनुहोस्। त्यो सम्झिसकेपछि अब लिसनिङलाई चाहिँ अब सुत्ने बेलामा, हिँड्दाखेरि अब मजाले कानमा बजाउने अनि त्यसमा के भनिरहेछ भन्ने सुन्ने है। त्यसरी सुन्यो भने, यही बेसिकबाट सुन्यो भने तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँको लिसनिङ राम्रो हुँदै जानेछ है त। अनि तपाईँले त्यो लिसनिङ अनुसार यो नहेरिकन एन्सर पत्ता लगाउन सक्नुहुन्छ होइन। अब आगुङ कुन देशको मान्छे भन्दा पूर्वी टिमोरको भयो। मादु는 아누나라 사람입니까? मादु चाहिँ कुन देशको मान्छे हो भनेर भनेको छ, नेपालको मान्छे हो होइन। ठिक छ, यो भइहाल्यो। अब तपाईँको हाम्रो यो भाग एकमा चाहिँ यति सिद्ध्यौँ, धेरै भयो। अब गफ बढी भयो कि के भएको छ, भिडियो लामो भएको छ। दोस्रो भागमा यो ल्याउँछौँ, तेस्रो भागमा हामी छङ्गोदेखि तल जान्छौँ, क्वेसन सबै सकाउने गरी है त। कति मिनट गएको छ हेरौँ है त, 30 मिनट रहेछ भनेपछि अझै हामी सायद दुइटै सकाउँछौँ होला, 40 50 एक घन्टै होस् है। यो सकेपछि यहाँ छ कुरा, अलि म कुरालाई कम जोड्छु है त। छेसिथोइन फ्योह्यानुल वार्युङहाया थेवाहे फोसेयो, यो नयाँ कुरा छ है, यहाँ नयाँ वर्ड छ साथीहरू। छेसिथोइन फ्योह्यानुल वार्युङहाया थेवाहे फोसेयो भनेको छ। तपाईँको छासिन थोइन भन्छ, छासिन थोइदा भन्छ कि, छासिन थोइदा भनेको चाहिँ प्रस्तुत गरिएको, दिएको भन्ने अर्थ हो। फ्योह्यन भनेको अभिव्यक्तिलाई उपयोग गरेर, अर्थात् यो य भन्ने ग्रामर हो, यसले एरा भन्ने अर्थ दिन्छ। यति मात्र बुझौँ यसलाई। थेवा गरी हेर्नुहोस् भनेको तल प्रस्तुत गरिए अनुसार है, तल प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप अर्थात् कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँ दिएको हाम्रो छेसिन्थोइ चाहिँ फ्योह्यन चाहिँ यो रहेको छ, अर्थात् यो अनुसार चाहिँ यहाँ बनाएको छ है साथीहरू। अब हामीले चाहिँ यो जस्तै यो हेरेर यसरी बनाउने भनेको हो। यहाँ चाहिँ के रहेछ हेरौँ है त। यो मान्छेको चित्र झन्डा यहाँ भयो, यो चाहिँ फुअङ रहेछ, भियतनामको मान्छे रहेछ, ठिक छ। अनि अर्को यो चाहिँ बनाइसकेको छ, यसलाई यता। अब यस्तै हामीले यसको बनाउने, यसमा चाहिँ के रहेछ, थालिन्दु रहेछ नाम चाहिँ है, थालिन्दु रहेछ। अनि ऊ चाहिँ श्रीलङ्काको मान्छे रहेछ। अब हामीले यो जस्तै यसलाई पनि बनाउने। अब यहाँ दिएको अभिव्यक्ति के कसरी बनाएको रहेछ हेरौँ है त। गाले भन्छ नुगुइम्निका है, को हुनुहुन्छ अथवा को हो, नुगुइम्निका को हो। अनि फुअङइम्निदा, यो युज गरेको है, फुअङइम्निदा, फुअङ हो भने। अनि त्यसपछि फेरि सोध्यो अनुनारा सारामिम्निका, कुन देशको मान्छे हो भन्दाखेरि यो अनुसार हेर्नुहोस् त, भियतनाम सारामिम्निदा, भियतनामको मान्छे हो। यति सामान्य कुरा चाहिँ जान्नु पर्यो है हामीले। अब यसै गरी हामीले यो तलकोलाई लिएर बनाउने। अब तपाईँको यो नुगुइम्निका भयो, अनि फुअङइम्निदाको ठाउँमा, फुअङको ठाउँमा थालिन्दुइम्निदा भन्नु पर्यो। अनि अनुनारा सारामिम्निका जस्तोको तस्तै भियतनाम सारामको ठाउँमा श्रीलङ्का है, श्रीलङ्का सारामिम्निदा भन्नु पर्यो। यति हो, यसरी बनाउनु होला। अब फारुमको कुरा छ, फारुम त हामी गणधर पढेर आएको मान्छेलाई के नै भएर होइन। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने गणधरबाटै हाम्रो भिडियो लिस्टमा छ, डे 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 गर्दै 30 सम्म पुगेको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। ठिक छ। बिच बिचमा त्यो ग्रामरको कुरा जोड्दै गर्दा 30 31 हुँदै जानेछ। यो च्याप्टर पनि च्याप्टर 1 को पार्ट 2 पार्ट 2 3 यस्तो हुँदै जानेछ है। अब यसमा केही छैन, यो आ हो, यो अ हो, यो ओ हो है। जस्तै आ अ ओ, आगी बच्चा। अब हामी चाहिँ यहाँ उच्चारण भन्दा पनि यसबाट मिनिङ पनि बुझौँ है त। अझे हिजो, ओरी हाँस है। अब उरी भन्यो भने चाहिँ हामी हो, ओरी भन्यो भने चाहिँ हाँस है, हाँस के थाहा छ है, त्यो भइहाल्यो। ल ठिक छ, यो हाम्रो सिद्धियो। अब भोकाबुलरी टूमा जाउँ। भोकाबुलरी टू चाहिँ हाम्रो छिगप म्यङ है। अब छिगप पहिला चाहिँ हाम्रो छिगप मात्र थियो है, पहिलाको बुकहरूमा छिगप मात्र थियो, अहिले म्यङ पनि थपिएको छ। केही होइन, म्यङ भनेको नाम हो, अर्थात् तपाईँको पेसाका नाम अथवा व्यवसायका नामहरू हो, यसरी बुझौँ है। अब छिक भनेको चाहिँ काम हो, यो हान्जाबाट आयो भने चाहिँ, अनि अप भनेको व्यवसायहरूलाई बुझिन्छ क्या, अनि म्यङ भनेको नाम हो, यसरी पनि बुझ्न सकिन्छ। व्यवसायका काम, व्यवसायका अर्थात् पेसा व्यवसायका नाम भन्ने बुझिन्छ 직업명ले। अब यहाँ के के छ, यो त सामान्य हो, मिनिङ हेरौँ। हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, होइसावन कम्पनीको कर्मचारी, खुल्लोजा कामदार काम गर्ने मान्छे हैन। अर्को आयो ख्याङछलग्वान पुलिस अफिसर है, पुलिस अधिकृत, ख्याङछालग्वान। सोबाङग्वान तपाईको फायर फाइटर भन्छ, यो भनेको त्यो आगो निभाउने व्यक्ति है। अनि खोङमुवन, खोङले सार्वजनिकलाई बुझाउँछ है, त्यसैले सार्वजनिक कर्मचारी। तपाईको खोङ युज भएको ठाउँमा प्राय ठाउँमा चाहिँ सार्वजनिक कुरालाई बुझिन्छ है, त्यसैले खोङवन भन्छ नि, पार्क हो, त्यस्तै हो। खोङमुवन भनेको चाहिँ कर्मचारी हो। यस्तो हान्जा वर्ड हो, यसको यस्ता खालका मिनिङहरूको लागि मेरो यो टिकटकमा जोडिन सक्नुहुनेछ है त। छमवन भनेको पसले, अनि अर्को छ उइसा भनेको डाक्टर अथवा डक्टर, खानहोसा भनेको नर्स है। अनि सुइसा, यस्ता थप कुरो पनि दिन मन लाग्छ, अब फेरि भिडियो लामो हुन्छ हैन। हाम्रो सुइसा भन्छ के, तपाईको सुइसा भन्छ, सुइसा भनेको चाहिँ पशु डाक्टर है। अनि युरिसा भन्छ, यो कुक हो, छोरिसा पनि भन्छ है। अब यस्ता कुराहरू चाहिँ नदिउँ कि जस्तो पनि लाग्छ, दिउँ कि पनि लाग्छ है। छोरिसा भनेको चाहिँ तपाईको कुक हो, छोरिसा पनि। अब खिसा भन्न साथ ड्राइभरहरूलाई बुझिन्छ। उन्जन खिसा भनेपछि गाडी चलाउने ड्राइभरै बुझिहाल्यो है। उन्जन खिसा भनेको गाडी चलाउने ड्राइभर। अब उन्जन हादा भन्यो भने चाहिँ गाडी चलाउनु भन्ने बुझिन्छ। उन्जनसँग हादा जोड्यो भने चाहिँ गाडी चलाउनु भन्ने बुझिन्छ। खिसुल्जा टेक्निसियन, मोक्सु सिकर्मी, नोङबु कृषक अथवा किसान, अभु चाहिँ तपाईको माछा मार्ने व्यक्ति अथवा माझी। ठिक छ, यो एकदमै सिम्पल मिनिङहरू हो, सबैको चित्रसहित मिनिङ तपाईले देख्नुभयो है। हेर्नुहोस् त, टेक्निसियन हो यो भयो, यो काठको काम गर्ने भयो, यो कृषिमा काम गर्ने, यो माछा पालनमा काम गर्ने, यो गाडी चलाउने व्यक्ति, यो खाना पकाउने व्यक्ति, यो हस्पिटलमा काम गर्ने व्यक्तिहरू भयो, यो उपचारहरू गर्ने, बिरामीको हेरचाह गर्ने भयो, यो पसले भयो सामानहरू बिक्री गर्ने, यो चाहिँ तपाईको सरकारी कर्मचारी भएर कार्यालयमा काम गर्ने भयो, यो आगो निभाउने काम, यसले चाहिँ तपाईको अपराधीहरूलाई समाउने, दण्ड सजाय दिने काम, यो पढ्ने, यो लेख सिकाउने, यो पनि तपाईको कम्पनीको काम गर्ने, यो पनि विभिन्न काम गर्ने कर्मचारीहरू भयो है। त्यसरी बुझौँ। अब बाँकी नयाँ कुरा के दिएको रहेछ भने यहाँ चाहिँ सी है, यो सी भनेको चाहिँ मिस अथवा मिस्टर अर्थात् जी है, हाम्रो नेपालीमा जी हो। यो चाहिँ तपाईको नाम प्लस सी आयो भने है, नाम प्लस सी आयो भने यसले जी भनिन्छ। जस्तो मेरो नाम लामा छ भने यसमा लामा सी भन्यो भने लामाजी हुने गर्दछ। तपाईको राम हो भने रामसी, लामसी भन्यो भने रामजी भन्ने हुन्छ। तपाईको नाम चाहिँ दिनेश हो भने दिनेशी सी चाहिँ अब अलिकति यिनीहरूको त्यो दिनेशमा चाहिँ तपाईको यस यच हुँदाखेरि त्यसलाई आफैमा सिङ्गल सी भनिन्छ नाममा चाहिँ। सी डबल प्रयोग हुन आयो भने जी भन्ने प्रयोग गर्ने है। ठिक छ। अर्को छ भनेको म है, छ छनुन भन्छ नि, म चाहिँ भन्छ नि, हो त्यही हो। छ भनेको म, आनियो होइन, ए हजुर हो भनेको है। अब घोङ्गेनुन छक्किरी यङ्गेल हासेयो सम्बन्धित भएको कुरासँग जोडा मिलाउनुहोस् भनेको छ है। सम्बन्ध भएको कुराहरू बिच जोडो मिलाउनुहोस्। जस्तो हामीले माथिकोबाट हेर्दा थाहा भयो, यो चाहिँ याद गर्नु होला है। फेरि अघि बरु देशको झन्डाहरू याद गर्नु परेन। यो चाहिँ यो के हो, यिनीहरूको जो पेसा के हो त, अथवा यिनीहरूलाई केले जनाउँछ, त्यो चाहिँ एकदमै तपाईँले त्यो मिनिङ चाहिँ सम्झिनै पर्ने हुन्छ है त। हेर्नुहोस् त, नोङ्बु भनेको किसान, अबु भनेको माझी, मोक्सु भनेको काठको काम गर्ने मान्छे, खिसुल्जा भनेको टेक्निसियन, मेसिनहरूको उ गर्ने होइन, के भन्छ हेर्ने, हेरविचार गर्ने, तपाईँको टेक्निसियनको रूपमा काम गर्ने भयो। अनि होइसावन कम्पनीमा काम गर्ने है। ल, यो सामान्य कुरा भइहाल्यो। अब मुनफप ग्रामरमा उन्नुनको कुरा छ है। उन्नुको कुरा यहाँ केही दिएको छैन, यहाँ हेर्नुहोस् है त। यसलाई पनि हामी उता पिडिएफमै गइहाल्छौँ। फाछिम छ भने उन लाउने, अनि फाच्छिम छैन भने नुन लाउने भनेर भनेको। उदाहरणको लागि हेर्नुहोस् त है, फुक्खाम भनेको छ, यसमा फाच्छिम छ त्यसैले उन लगायो। छाया भनेको छ, छायामा चाहिँ फाच्छिम छैन नुन लगायो। यो फुक्खाम र छाया भनेको के होला भन्नु होला होइन, यो नाम हो। तपाईँको यो छाया चाहिँ रसियनहरू हुँदो रहेछ। मैले कम्पनीमा छाया भन्ने नाम पनि सुनेको, कस्तो नेपाली जस्तो पनि लाग्थ्यो होइन, रसियनहरूको नाममा भेटेँ। तपाईँको यो एक दुई अक्षरको चाहिँ रसियन, थाइल्यान्ड अनि भियतनामहरूको नाम हुँदो रहेछ। कुनैको खाङ भन्छ, कुनैको खे भन्छ है, नाम त एक शब्द हुँदो रहेछ, लामो नाम त हाम्रै रहेछ क्या। ठिक छ, यो भयो त्यो कुरा है त। अब यो उन्नुन भन्ने ग्रामरमा जाउँ है त हामी, अनि यसमा आउँला। ल उन्नुन ग्रामरमा जाउँ। यहाँ उन्नुनको कुरामा यहाँ चाहिँ मैले अहिले चाहिँ यो चाहिँ पहिला पनि थियो, अहिले नयाँ तरिकाले लेख्ने कोसिस गरेको छु। नाउनसँग जोडिन्छ यो उन्नुन भन्ने ग्रामर है, जसले हेर्नुहोस् त नाउन भनेको कर्ता हो, कर्तासँग जोडेर चाहिँ भन्ने अर्थ दिन्छ, कहिलेकाहीँ अर्थ नदिन सक्छ। यो कर्तालाई जोड दिएर बोल्दा प्रयोग गरिन्छ। हामीले सिम्पल यति जान्ने अहिलेलाई चाहिँ उन्नुनको अर्थ। भोलि पर्सि हामी बुझ्दै जाने, भित्री कुरा जान्न मन लाग्यो भने यो बुझ्ने। उन्नुनको प्रयोग विषयको परिचय वा विवेचना गर्नका लागि प्रयोग गरिन्छ। भने कुनै चिजको परिचय दिनको लागि हो भनेर इम्निदा प्रयोग गरिएको चाहिँ म चाहिँ भनेर कुनै पनि वस्तु, चिज, व्यक्तिलाई चाहिँ तोकेर उसको परिचय भन्ने बेलामा उन्नुन प्रयोग गर्ने हो। इगा पनि प्रयोग गर्न सकिन्छ, तर उन्नुन चाहिँ राम्रो ग्रामर अर्थात् तपाईँको औपचारिक रूपमा मजाले प्रयोग गर्न सकिने भयो। पहिला चाहिँ तपाईँको च्याप्टरमा इगा थियो है, च्याप्टर यो इम्निदा र इम्निका भएकै ग्रामरको च्याप्टरमा है त। यो समीक्षा गर्ने, समानता भिन्नता देखाउने सन्दर्भमा पनि प्रयोग गर्न सकिन्छ। यसले वाक्यको मुख्य विषय के हो भनेर जनाउँछ र सामान्यतया वाक्यमा सुरुको कुरालाई व्याख्या गर्नका लागि प्रयोग गरिन्छ। यो कुरा मैले तपाईँलाई खासै बुझाइनँ है, किनभने यो अलिकति उन्नुनलाई भित्री गएर बुझ्न खोज्यो भने चाहिने कुरा हो, त्यसैले यो सामान्य रूपमा बुझौँ। यो कर्तासँग जोडिन्छ, यसले चाहिँ चाहिँ भन्ने अर्थ दिने हो अथवा नदिन पनि सक्छ, त्यति हो। जस्तो हेर्नुहोस् त, नाउन भनेको मान्छेको नामदेखि लिएर सबै चिजहरू जनाउने कुरोमा पर्छ। हेर्नुहोस् त, सागवा नुन, हेर्नुहोस् त, सागवा नुन मासिसयो, सेन्टेन्स बनाएको छ है। सागवा नुन मासिसयो, स्याउ मिठो छ, स्याउ चाहिँ मिठो छ, यसरी भन्न पायो। छेगुन छेमी इसयो, किताब रमाइलो छ, किताब चाहिँ रमाइलो छ। चाहिँ जोडे पनि भयो, नजोडे पनि भयो है। अब यो उन्नुनको कुन बेला कसरी जोडिन्छ भन्ने कुरामा हेर्नुहोस् त, उनको कुरा यदि संज्ञा भनेको नाउनमा व्यञ्जन कन्सोनेन्टमा समाप्त हुन्छ भने उन प्रयोग गरिन्छ र नुन चाहिँ नाउन अर्थात् भवेलमा समाप्त भयो भने नुन प्रयोग गरिन्छ। अब तपाईँको पहिला भन्नाले योभन्दा अगाडिको बुकहरूमा पनि यो कुरा पाइन्छ र सबै टिचरहरूले यही भनेर पढाउनुहुन्छ होइन। म चाहिँ के भनेर पढाउँछु भने यो जुनसुकै ग्रामरमा के कन्सोनेन्ट इन्डिङ, भवेल इन्डिङ भनेर कहिले पनि पढाउँदिनँ तपाईँहरूलाई। मैले चाहिँ त्यसरी पढिनँ। मैले चाहिँ तपाईँको फाच्छिममा इन्डिङ भनेर पढाउँछु कि म चाहिँ फाच्छिममा इन्डिङ अर्थात् फाच्छिम आएको र नआएको भन्छु कि म चाहिँ है। जहिले पनि फाच्छिम आएमा, यसमा ट्रिक छ, म त्यो पनि बताउँछु तपाईँलाई। फाच्छिम आएमा चाहिँ उन लगाउने है, अनि फाच्छिम नआएमा चाहिँ नुन लगाउने है। फाच्छिम आउनु नआउनु भनेको थाहा छ है। यदि हाम्रो यो उन नुन जोड्ने ठाउँमा है, उन नुन जोड्न खोजेको जो नाउन छ त्यो नाउनमा यदि फाच्छिम आयो भने चाहिँ हामीले उन लाउने है, अनि फाच्छिम छैन भने चाहिँ यो पुग्नुहोस् है, फाच्छिम छैन भने चाहिँ नुन लाउने भनेको बुझ्ने तरिका यहाँ हेरौँ। ट्रिक पनि बताउँछु म तपाईँलाई। सागवा हेर्नुहोस् त, सागवा भनेको स्याउ हो, यसमा फाच्छिम छ, यहाँ टुङ्गिने ठाउँमा के नाउनको टुङ्गिने ठाउँमा फाच्छिम छ त छैन, त्यसैले नुन लाग्यो। अनि किताब छेक हो, छेकमा हेर्नुहोस् त फाच्छिम झुन्डिएको छ, झुन्डिएको छ भने उन लगाउने, त्यसैले छेगुन भएको हो। नुन र उन कुन बेला लगाउने अथवा नुन र उन मध्ये नुन लाग्छ कि उन लाग्छ भन्ने कुरा यस कुराबाट जनाउँछ फाच्छिमबाट के है। जसमा हेरौँ त हामी, हेर्नुहोस् त यहाँ साराम भनेको मान्छे अथवा व्यक्ति, साराममा के छ हेर्नुहोस् है। अब उन नुनको प्रयोग म तपाईँलाई यहाँ सिकाउँदैछु। एउटा कुरा के साथीहरू, मैले चाहिँ यसरी भन्छु क्या, फाच्छिम छ भने जेरोवाला है, फाछिम छैन भने नन जेरोवाला, यसमा जेरो छ छैन, यसमा जेरो छ छ। फाछिम आछ भने जेरोवाला लाउने, फाछिम छैन भने नन जेरोवाला लाउने। किन कसरी सम्झिने भन्दाखेरि फाछिम भनेको तल अक्षर झुन्डिनु हो, त्यो अक्षर झुन्डिएको चाहिँ यदि जेरो छ भने जेरोको ठाउँमा गएर बसिन्छ, त्यसैले फाछिम आएमा जेरोवाला लाउने। यदि फाछिम छैन भने नन जेरोवाला भनेको झुन्डिएको अक्षर छैन भने माथि लानै नपर्ने, आफैमा आइसकेको छ कि, जस्तो नुनमा न आफैमा आइसकेको छ नि, हो त्यसरी पनि सम्झिन सकिन्छ। जस्तै साराम भनेको मान्छे, फाछिम छ, अब जेरोवाला लगाउँ, उन, सारामुन, मान्छे चाहिँ अथवा मान्छे। त्यो चिज अथवा त्यो नाउनलाई जनाउन प्रयोग गर्ने हो कि उन्नुन चाहिँ, त्यति हो, अरू केही होइन है। खोयाङी बिरालो, फाछिम छैन, छैन भने नुन प्रयोग गर्ने। खोयाङुन, सरी खोयानुन, खोयानुन भनेको बिरालो अथवा बिरालो चाहिँ। हाक्यो स्कुल, हाक्यो फाछिम छैन नुन, हाक्यो नुन स्कुल चाहिँ अथवा स्कुल। अर्को आयो छादोङछा कार, फाछिम छैन, छादोङछानुन कार चाहिँ अथवा कार। उमाक सङ्गीत, फाछिम छ जेरोवाला लगाउने, उन लाउने, तपाईँको उमागुन। उच्चारण गर्दा जेरोको ठाउँमा यहाँ फाछिमको अक्षर गएर उच्चारण हुन्छ, त्यसैले क नभएर यहाँ गएर ग भएर गुन भएको उमाक है, उमागुन। अर्को त्यस्तै छ याङह्वा फिल्म, याङह्वामा फाछिम छैन, उन र नुन मध्ये कुन लाग्छ? हाम्रो चाहिँ यहाँ नुन लाग्छ, याङह्वा नुन है, याङह्वा नुन, याङह्वा भनेको फिल्म। छेकमा फाछिम छ, त्यसैले गुन, छेगुन। कफी, कफीमा फाछिम छैन, नुन, कफी नुन हो। यसरी उन नुन प्रयोग गरिने गर्दछ साथीहरू। यो प्र्याक्टिसको लागि मैले गरेँ, अब तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ हैन। यहाँ छिप छ, छिपमा फाछिम छ, छ, उन छिबुन। उम्सिक खाना छ, फाछिम छ, छ, उम्सिगुन हो। यसरी उन नुन प्रयोग गरिन्छ। अब माथिको त मैले गरिसकेँ होइन, तपाईँ आफै पनि गर्न चाहनुहुन्छ भने ठिक छ, खिचेर गर्नुहोस् है त, अथवा पज गरेर गर्नुहोस्। साथै होइन मलाई त त्यो त हेरिसक्यो, मलाई गर्नै मन लागेन, ठिक छ, अभ्यास गर्नुहोस् यसलाई। हेर्नुहोस् त, हाक्सेङ विद्यार्थी फाछिम छ, मुन्जे समस्या फाछिम छैन, यजा केटी अथवा महिला, केटी भनौँ है, महिला भन्दा अझ यजा फाछिम छैन, नाम्जा केटा पुरुष फाछिम छैन। महिला पुरुष भन्दा नि तपाईँको केटाकेटी भन्नुहोस् है, तपाईँको यसङ भन्छ महिलालाई, पुरुषलाई चाहिँ नामसङ भन्छ है, नामसङ भन्छ ल महिला पुरुषलाई चाहिँ। अनि छेक्साङ टेबल भयो, नाल्चा मौसम, हाक्यो स्कुल, उमाक सङ्गीत, छिङ्गु साथी, याङवा फिल्म। याङवा है, यो के भयो भन्दाखेरि माथिको पनि दोहोरिन आएछ, केही छैन, यो चाहिँ तपाईँले अभ्यास गर्नु होला है त। यो भयो। अब हामी बुकमै जाउँ है त साथीहरू। मैले यो भिडियो बनाउँदै गर्दा लामो पनि भयो, अब यो भिडियो पनि लामो भइरहेछ, तपाईँको सल्लाह सुझाव दिनुहोस् ल, अलि मैले छोटो बनाउन सकिन्छ कि, अझ यसरी बनाउँदै गर्दा नबुझेको केही छ कि, त्यसलाई अझ बुझ्ने तरिकाहरू पाउँछु कि तपाईँहरूबाट, सल्लाह सुझाव दिनु होला है। ल अब हामीले बुझ्यौँ कि उन्नुनले चाहिँ नेपाली अर्थ दिँदैन, दियो भने चाहिँ भन्ने अर्थ दिन्छ र यसले चाहिँ कर्तालाई चिनाउन प्रयोग गरिन्छ। यो चाहिँ खासै यति हो। फाछिम भयो भने जेरोवाला, फाछिम छैन भने नन जेरोवाला, यति हो है। जस्तो हेर्नुहोस् त, थुवानुन, थुवानमा न छ नि त, थुवानुन मोक्सु इम्निदा, थुवान चाहिँ मोक्सु भनेको उसलाई चिनाएको है, उसको योग्यता के भन्छ, उसको पेसा चिनाएको। थुवानुन मोक्सु इम्निदा, थुवान चाहिँ मोक्सु हो अर्थात् सिकर्मी हो भनेको छ। थुवान चाहिँ ठिक छ, थुवान चाहिँ सिकर्मी हो। अब यहाँ चाहिँ फाछिमा आएको कारणले नुन लाएको छ। अनि तपाईँले के गर्ने त भन्दाखेरि नेपाली अर्थ लाउने कि नलाउने, चाहिन्छ भने लाउने, खासै नेपाली अर्थै लाउनु पर्छ, तर उन्नुन चाहिँ चाहियो क्या है, ग्रामरमा उन्नुन चाहिँ चाहियो। बरु उन्नुनको ठाउँमा इगा प्रयोग गर्न सकिन्छ कर्तामा हो क्या, कर्तासँग प्रयोग गरिन्छ उन्नुन, र यसले चाहिँ नेपाली अर्थ लगाउँदा चाहिँ नलगाउँदा नि भयो है त। ल हेर्नुहोस् त, थुवानुन मोक्सु इम्निदा, थुवान चाहिँ मोक्सु हो, ठिक छ, इम्निदाले हो। छिन्सु सी, सी पनि जोडेको छ हेर्नुहोस् है, छिन्सु भनेको नाम भयो, छिन्सु, अनि सी जोडेको छ, सी चाहिँ हाम्रो जी भन्ने अर्थ लाग्छ। छिन्सु सिनुन होइसावान इम्निदा, छिन्सु जी चाहिँ अथवा छिन्सु जी कम्पनी कर्मचारी हो है। जी के अरे नुनले चाहिँ भन्दा नि भयो, नभन्दा नि भयो है। छाय के भन्छ, छाहारा है, छाहारा, छाहारा नाम है, छाहारा, छाहाला, छाहाला छाला सिनुन पाकिस्तान साराम입니다। छाला चाहिँ पाकिस्तानी हो भनेको है, पाकिस्तानी हो भनेको छ। चाहिँ हेर्नुहोस् त, छालाजी चाहिँ है, छहाराजी चाहिँ रा भन्दा ला भनौँ है, छालाजी चाहिँ जी चाहिँ पाकिस्तानी हो भनेको छ। अर्थात् उन्नुनको कुरा आयो है, जे जस्तो भयो नि यो सबै नाउन है, नाम है, नाम हो, अनि त्योसँग उन्नुन भयो। अब अभ्यासको लागि अहिले चाहिँ दिएको रहेछ है, यो पनि हेर्नुहोस् त, मान्नुङ्गे मान्नुङ्गसे ओ हाँसेयो है त, मिल्ने कुरामा गोला हाँसेयो लगाउनुहोस् भनेको छ। अब उन्नुन मध्ये यहाँ कुन लाग्छ तपाईँले? उन लागे उनमा, नुन लाग्यो नुनमा गोलो लगाउने भनेको छ। जसमा छ हेरौँ त, लिली लिली डट डट उन्नुन नोङ्बो इम्निदा, नोङ्बु इम्निदा, नोङ्बु भनेको कृषक किसान है। अब यसमा उन्नुनमा कुन लाग्यो? फाचिम छ छैन हेरौँ है त, के भयो पोख्नुहोस् है त, यहाँ अलिकति स्क्रिनमा समस्या आयो। ओके, यहाँ हेर्नुहोस् के भयो भने लिलीमा फाचिम छैन, नुन प्रयोग हुन्छ। हो यसो गर्ने के, लिली नुन नोङ्बु इम्निदा, लिली चाहिँ नोङ्बु कृषक हो अथवा लिली कृषक हो। निच्छानन निच्छानान है, निच्छानान थेगुक साराम इम्निदा, निच्छा चाहिँ थेगुकको मान्छे हो रे, अथवा के भन्छ थेगुक भनेको सरी के भन्छ थाइल्यान्ड हो, थाइल्यान्डी हो भनेको छ। अब फाचिम आछ भने उन लाग्ने भयो है। अब यहाँ चाहिँ तपाईँको मिनिङ चाहिँ हामी माथिकै पढेको कुराहरू छ, उन नुन मध्ये कुन लाग्छ भन्ने कुरा है। नाच्छा नानुन थेगुक साराम इम्निदा, छिसुसी नुन लाग्छ, फाचिम छैन नि त, यहाँ फाचिम छ, फाचिम छैन, त्यसैले छिसुसी नुन हाक्सेङ इम्निदा, छिसुसी चाहिँ विद्यार्थी हो। आगुङ फाचिम छ, उन लाग्छ, आगुङुन आगुङुन थोङथिमुरो साराम इम्निदा है, पूर्वी टिमुरको मान्छे हो। खालिम है, खालिममा चाहिँ फाचिम छ, त्यसैले उन लाग्छ। खालिमुन अबु इम्निदा, खाली चाहिँ तपाईँको माझी हो। सुफिखा, अब यसमा फाचिम छैन, नुन लाग्छ हैन। सुफिखा नुन खानोसा इम्निदा, नर्स हो। अब मैले यहाँ चाहिँ तपाईँलाई किन सबै गोलो लगाएर अर्थ बुझाइरहेको छु भने एउटा त तपाईँलाई यहाँ अर्थ पनि लाउनु पर्यो भनेर हो, अर्को चाहिँ उन नुन मध्ये कुन लाग्छ, फाचिम छ भने तपाईँले बुझिसक्नुभयो, यसरी गोलो लाउने हो। फाचिम छ भने हामीलाई थाहा छ नुन लगाउने, फाचिम छैन भने सरी फाचिम छ भने उन, फाचिम छैन भने नुन लगाउने, यति हो यसबाट सिक्नुपर्ने यो ग्रामरबाट है अहिलेलाई चाहिँ। अब फोगिवा खाची मार्यो फस्यो है, उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस्। उदाहरण छ, मान्छे रहेछ, यो खुल्लोजा हो, कामदार हो, र जसको नाम इरुम चाहिँ के रहेछ, तपाईँको इरुम भनेको नाम खाल्लो, अनि तपाईँको पेसा चाहिँ तपाईँको खुल्लोजा रहेछ, छिगाप भनेको पेसा हो, पेसा चाहिँ खुल्लोजा अथवा कामदार रहेछन्। र कुराकानी यसरी बनाएको रहेछन्, खल्लो नुन, नुन उन नुनको युज भएको छ कि, अनि इम्निदा पनि प्रयोग भएको छ, दुइटै ग्रामर है। हेर्नुहोस् त, खल्लो नुन खल्लो चाहिँ खुल्लोजा इम्निदा कामदार हो भनेर भनेको छ। यस्तै गरी यहाँ चारवटा दिएको रहेछ, यो चारवटा हामीले बनाउनु पर्यो। जस्तो इरुम नाम चाहिँ इभान रहेछ यो चाहिँ, र उसको छागप चाहिँ पेसा चाहिँ मोक्सु रहेछ। अब तपाईँको माथिको जस्तै गर्नु पर्यो के। हेर्नुहोस् त, इभानमा के छ, इभानमा फाचिम छ, फाचिम छ भने के लाग्छ, माथिको अनुसार म बनाउँछु यहाँ हेर्नुहोस् है त। इभानमा फाचिम छ है, इभानमा फाचिम छ, त्यसैले उन लाग्छ, ठिक छ। इभानुन अब मोक्सु युज गर्नु पर्यो, मोक्सु इम्निदा भन्नु पर्यो। इम्निदा भन्ने ग्रामर पनि प्र्याक्टिस भयो यहाँ, अनि उन्नुन भन्ने ग्रामरको पनि प्र्याक्टिस भयो है यहाँ। इबिनुन मोक्सु इम्निदा, इबिन चाहिँ सिकर्मी हो है त। यहाँ हेर्नुहोस् त, त्यही हो सेम इम्निदा थप गरेको, ठिक छ। त्यसरी तपाईँले यो सबै बनाउनु होला, म सरस्वती भन्छु है त। अब हेर्नुहोस् त, फाचिम छैन नुन लाग्छ, सुलु सुरु सुरुनुन सुरुनुन खानोसा इम्निदा, ठिक छ। अनि फेरि यहाँ छ आदित रहेछ, फाचिम छ उन लाग्छ, आदिसुन आदिसुन होइसावन इम्निदा, ठिक छ है। यो माथि अनुसार बनाएको है साथीहरू।
एउटा सेन्टेन्स कि यहाँदेखि यहाँदेखि यहाँसम्म है त। मोनिका आयो, फाचिम छैन, नुन मोनिका नुन 선생님 입니다 भनेपछि साथीहरू हेर्नुहोस् त, उन्नुन ग्रामर पनि पढ्यौँ, इम्निदा भन्ने ग्रामर पनि पढ्यौँ, त्यसको प्र्याक्टिस भयो यो अभ्यासबाट है। अब थेवा 2 आयो, डायलग 2 छ। डायलग 2मा चाहिँ तपाईँको नछामनान र खाल्लो बिच कुराकानी रहेछ है त। यो दुईजना बिच यहाँ बसेर कुराकानी गरिरहेको रहेछ। पहिला लिसनिङ सुनौँ, त्यसपछि हामी अन्य कुरामा जाउँला है त साथीहरू। लिसनिङ बजाउँछु, हेर्नुहोस्। लिसनिङ कति भन्दाखेरि यो 29 रहेछ नि त। ल ठिक छ,
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
होइन यो रहेछ, यो कति चाहिँ 28बाट आएको छु, 29 है त। ल
1. 아, 어.
ए कहाँको हो यो, होइन रहेछ यार, यो पक्नुहोस् है त, अरूको पनि रहेछ। ठिक छ, यो 30 रहेछ यार, पक्नुहोस् है। अब पहिलोचोटि लिसनिङ बजाउँदैछु कि खोलेर
안녕하세요. 저는 니차난입니다.
है। निच्छानान
태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
सक्यो साथीहरू। म तपाईँलाई के भन्छु भने अब हामीले यो च्याप्टर पढ्दै गर्दाखेरि यो च्याप्टरबाट चाहिँ तपाईँले जान्नै पर्ने यति हो, यति जान्यो भने पुग्यो कि।
안녕하세요. 저는 니차난.
अब अरू मिनिङको कुरा भइहाल्यो। अब ग्रामरको कुरा यहीँबाट आउँछ तपाईँको है। ग्रामरमा हामीले इम्निदा पढेको थिएँ अनि उन्नुनको कुरा पढेको थिएँ। अनि हेर्नुहोस् है, इम्निदा अनि हाम्रो इम्निदा इम्निका भन्ने ग्रामर अनि उन्नुनको कुरा है। हामीले ग्रामर पार्ट यति हो। अब हामीले अरू त मिनिङहरूको कुरा भइहाल्यो। हेर्नुहोस् त, निच्छा रहेछ होइन, नाच्छा होइन रहेछ, निच्छानन र खाल्लो बिच कुराकानी रहेछ। निच्छाननले भन्छ 안녕하세요, 저는 निच्छानन입니다। नमस्कार, म चाहिँ निच्छानन हुँ। 태국 사람입니다। म 태국 사람 हो भनेर भन्यो। अनि खाल्लोले भन्छ 안녕하세요, 저는 칼로입니다। नमस्कार, म चाहिँ नुन हेर्नुहोस् त, म चाहिँ खाल्लो हुँ अथवा खाल्लो हो। फिलिपिन साराम입니다, फिलिपिन हुँ भनेर भनेको। अनि त्यसपछि फेरि निच्छाननले भन्छ खाल्लोसी 학생입니까 है, सोध्यो के खल्लोजी तपाईँ विद्यार्थी हो भन्यो है। नुनको कुरा छ है यहाँ, नुन भन्ने ग्रामर। हानियो छनन नुनको कुरा आयो, खुल्लो चाहिँ इम्निदा, म चाहिँ कामदार हुँ भनेर भनेको। अब साथीहरू हाम्रो छागी सोगे पढ्दैछौँ नि हामी हो। यो च्याप्टरको उद्देश्य भनेको सोध्न र तपाईँको नाम देश होइन, एउटा आफ्नो परिचय सोध्न र भन्नको लागि जान्नुपर्ने हुन्छ यो च्याप्टरबाट, त्यही कुरा हो। यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ पाउनुहुन्छ, के पाउनुहुन्छ भन्दाखेरि चाहिँ नमस्कार, म चाहिँ यो फलानो हो, यो देशको मान्छे हो, आफ्नो परिचय भन्यो र अर्कोले पनि आफ्नै परिचय भन्यो र सँगै अब त्यो परिचयको ठाउँमा केही सोध्यो, तपाईँ विद्यार्थी हो, पेसा सोध्यो के, तपाईँ विद्यार्थी हो भनेर सोध्यो, होइन म चाहिँ कामदार हो, पेसाकै कुराकानी भएको छ। अब यहाँ क्वेसन हेरौँ। निच्छानानुन अनुनारा सारामिमिका, निच्छानन चाहिँ कुन देशको मान्छे हो है, त्यो माथिको के भन्छ हामीले पढ्ने डायलगबाट मैले भने सुरुमा तपाईँले राम्रोसँग डायलगलाई पढ्नु पर्यो, त्यस पढिसकेपछि चाहिँ तपाईँको कुन देशको मान्छे के भनेर चाहिँ सम्झिराख्नु पर्दैन, तर लिसनिङमा चाहिँ नहेरिकन लिसनिङ सुनेर चाहिँ एन्सर दिन सक्ने चाहिँ हुनुपर्ने हुन्छ है त तपाईँहरूले। ल ठिक छ। निच्छानन चाहिँ थेगुको हो भने तपाईँको खाल्लो चाहिँ फिलिपिन होइन त, के भन्छ हाम्रो फिलिपिनको मान्छे है त। ल ठिक छ। निच्छानन चाहिँ तपाईँको कहाँको मान्छे रहेछ, तपाईँको के भन्छ थेगुक रहेछ, थाइल्यान्डको मान्छे। खाल्लो चाहिँ हेर्नुहोस् त, खाल्लो नुन हाक्सिङ हिँड्नेका, यहाँ दुइटैको नसोधे रहेछ है म, ठिक छ। यहाँ हेरौँ नम्बर 1मा नाच्छानन, नाच्छा सरी निच्छानन, मैले नाच्छा नाच्छा भन्ने छु हेर्नुहोस् है यहाँ, निच्छानानन कस्तो अर्को युज गर्नु खोज्छु, अर्को युज गर्छु ल ठिक छ। निच्छानानन अनुनारा सारामिका, निच्छानन चाहिँ कहाँ कुन देशको मान्छे हो, थेगुकको। खाल्लोनुन हाक्सेङमिका, यो लिस्टिङ सुनेर थाहा हुनु पर्यो क्या। खाल्लो चाहिँ विद्यार्थी हो भन्छ, हानि हो को हो, खुल्लो चाहिँ हिम्निदा होइन, ऊ चाहिँ कामदार हो भनेर भनेको थियौँ, त्यो भइहाल्यो। अब यही माथिको अनुसार हामीले यो गर्नु पर्यो। अब यो यति चाहिँ सकाइदिउँ, लामो भयो भिडियो, अझ छोटो बनाउने छु है यो एउटा भाग चाहिँ। ठिक छ, आजको पहिलो हो बुक, मैले नै हेरेको छैन, हेर्दै गर्दै यी कुराहरू जोडिँदै जाने कुरा भयो। म पनि पहिलो टाइप चोटि नै हेर्दैछु। 제시된 표현을 활용하여 대화해 보세요। कुरा एउटै हो है। तपाईँको प्रस्तुत दिएको अभिव्यक्ति छ, जो तल दिएको प्रस्तुत गरेको अभिव्यक्ति छ, त्यसलाई प्रयोग गरेर हामीले थेवा बनाइ हेर्नु पर्यो। यहाँ छ हेर्नुहोस् त, इरुम नाम, खुक्चक राष्ट्रियता, छाकप हाक्सेङ पेसा। अब चाहिँ एउटा कुरा पेसाको कुरा पनि थप भएछ है यसमा चाहिँ, अघि माथिको जस्तै हो। र कुराकानी चाहिँ यो कुरालाई लिएर यहाँ कुराकानी बनाएको छ। अब हामीले चाहिँ यसलाई लिएर बनाउनु पर्यो है त। अनि त्यो साथै हामीले आफ्नो पनि राखेर बनाउनु होला, किनभने तपाईँले छागिसके गर्न अथवा बुझ्न सजिलो हुनेछ। यहाँ छ लिली चाहिँ कहाँको रहेछ, नाम लिली, लिली चाहिँ कहाँको रहेछ, चाइनाको रहेछ, छुङ्गुक। अनि उसको पेसा के रहेछ, हाक्सेङ रहेछ है, हाक्सेङ। अनि हाक्सेङमा गोलोला छ। अनि तपाईँको एक्सु गरेको छ होइसाउन, ऊ चाहिँ कम्पनीको कर्मचारी चाहिँ होइन रहेछ भनेर भनेको यो इन्टुको मतलब। त्यही कुराकानी यसलाई लिएर कुराकानी बनाएको छ क्या। हेर्नुहोस् त, लिलीसिनुन छुङ्गुक साराम इम्निका भनेपछि यो लिलीलाई अरू मान्छेले सोधेको, लिलीजी चाहिँ चाइनाको अथवा चाइनिज हो भनेर भन्यो। अनि अर्कोले भन्यो अथवा लिलीले भन्यो ने छनुन छुङ्गुक साराम इम्निदा, हजुर म चाइनिज हुँ भन्यो। अनि फेरि अर्कोले भन्छ लिली सिनुन होइसाउन इम्निका, लिलीजी चाहिँ कम्पनी कर्मचारी हो भनेर भन्दाखेरि लिलीले भन्छ आनियो होइन, छनुन हाक्सेङ इम्निदा, होइन म चाहिँ विद्यार्थी हुँ भनेर भन्यो। अब यसरी नै हामीले बनाउने। अब यसरी बनाउनको लागि कन्डिसन यहाँ छ, फाथु रहेछ नाम, अनि मङ्गोल रहेछ देश, अनि ऊ चाहिँ हाक्सेङ होइन रहेछ, विद्यार्थी होइन, खुल्लो जसै हो रहेछ। अब यसलाई यसरी बनाउँ, हेर्नुहोस् है त। अब यो लिलीको ठाउँमा फादु राखिदिउँ, फाथुसी, फादुसी, फादुसिनुन के त मङ्गोल है, मङ्गोल साराम इम्निका, फादुसी, फादुसिनुन मङ्गोल साराम इम्निका भनेर भन्यो। अनि ने छनुन मङ्गोल साराम इम्निदा, यहाँ मङ्गोल राख्नु पर्यो, मङ्गोल साराम इम्निदा, हजुर म मङ्गोलियन हुँ। अनि फेरि त्यो मङ्गोल अर्कोले सोध्छ, फाथुले सोध्छ है, फाथुसी, यहाँ फाथु है, फाथुसिनुन होइसावन नभएर यहाँ के राख्नु पर्यो हामीले, हाक्सेङ राख्नु पर्यो है। लिली सरी फाथुसिनुन होइसावन इम्निका है, इम्निका होइसावन सरी हाक्सेङ है, हाक्सेङ इम्निका भन्यो। अनि विद्यार्थी हो भनेर सोध्नु पर्यो, किनभने यो इन्टु गरेको छ कि विद्यार्थी होइन भन्नुपर्ने छ नि त हाम्रो, त्यही भएर विद्यार्थी हो भने चाहिँ आनियो छनुन। अब ऊ चाहिँ हो चाहिँ के रहेछ, कामदार, खुल्लोजा यहाँ राख्नु पर्यो, खुल्लोजा इम्निदा भन्नु पर्यो है त। यो सामान्य कुरा भयो। अर्को छ फारुङको कुरा रहेछ, फारुङ होइन रहेछ यहाँ चाहिँ यो युयोङहान फ्योहान भन्छ, महत्त्वपूर्ण अभिव्यक्तिहरू हो कि यो चाहिँ, यो के भन्छ, यो खासै हेरिराख्नु पर्ने चाहिँ होइन, तर महत्त्वपूर्ण कुरो चाहिँ हो है। फेरि हाम्रो यो बोलाइहरूमा प्रयोग हुने कुरा नै रहेको छ। तपाईँको छालफुतक थुरिम्निदा भनेको छ, नाइस टु मिट you भन्ने टाइपको, अर्थात् यो एउटा अभिवादन गर्दाखेरि प्रयोग गर्ने शब्द हो अर्थात् सेन्टेन्स हो है। तपाईँको अन्यङासे हो छाउँ फोके सुम्निदा है, नमस्कार, पहिलो भेट हो हाम्रो होइन, अर्थात् भेटेर खुसी लाग्यो अथवा यो चाहिँ हाम्रो पहिलो भेट हो भनेको टाइपको त्यो एउटा अभिवादनको ओड हो क्या है, अर्थ भन्दैन अभिवादन दिने ओड हो। अनि अन्यङासे छलफुतक थुरिम्निदा होइन, अन्य नमस्कार होइन, छलफुतक थुरिम्निदा भन्छ। अब यसको यो ओडले चाहिँ एउटा उच्चारण गरेको के भन्छ, अभिवादन गरेको हो। अब यो प्रयोग गर्नुको अर्थ चाहिँ कोही पहिलोचोटि भेट्दैछ होइन, दुईजना पहिलोचोटि भेट्दैछ र ए भन्ने र बी भन्ने व्यक्ति, मानौ म चाहिँ ए है, म ए अनि बी चाहिँ अर्को व्यक्ति भयो, हामी दुईजना पहिलोचोटि भेट्दैछौँ होइन, अनि पहिलो भेटाइ छन् हामी दुईजनाको, अनि म चाहिँ त्यो कम्पनीमा काम गर्न जाँदैछु, अनि योसँग कुरा गर्दै गर्दा मैले भन्ने हो कि यो चाहिँ उसँग है, छाल फुजक थुरिम्निदा भन्छु। यसको अर्थ चाहिँ के लाग्छ भने उसँग अब म काम गर्नेछु, अब त्यसमा चाहिँ उसले मलाई सहयोग गर्नुपर्छ है भन्ने टाइपको एउटा हुन्छ नि, पछिको लागि केही आशा अथवा अपेक्षाका साथ चाहिँ एकदमै औपचारिक भएर प्रयोग गरिने अभिवादनको शब्द हो। यसरी बुझौँ यसलाई है त। गहिरिएर बुझ्न पनि सकियो अर्थ पनि है त। अब भाग दुईमा हामी यसको बारेमा पढ्छौँ। यसमा मिनिङ, ग्रामरहरूको कुराहरू छ, महत्त्वपूर्ण कुराहरू छ। साथै हामी यो क्वेसनलाई पनि हेर्नेछौँ है त। यो भाग एक यो भयो पहिलोचोटि र सायद यो युट्युबमा नै पहिलो भिडियो होला। यो नेपाली भाषामा यो इपिएस टपिकको पहिलो भिडियो। केही कमजोरी हुनसक्छ, त्यस्तो पाउनुभयो भने कमेन्ट गर्नुहोला र अझै तपाईँले सल्लाह सुझाव दिनुहोला है, भिडियो कसरी बनाउँदा अझ राम्रो होला। हुन्छ, हामी यसैमा कुरा गरौँ। आजलाई चाहिँ यतिमै सकाइदिउँ, हामी भाग दुईमा आउँला है त यो च्याप्टरको पुरा गर्नलाई।